द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, द नेपाली भिडियोमा स्वागत छ। इटालीमा कोरोना भाइरस संक्रमितको उपचारमा अहोरात्र खटिएकी एक नर्सले आफूमा कोरोना संक्रमण भएपछि आत्महत्या गरेकी छन्। 34 वर्षीय डेनिला ट्रेजी नाम गरेकी ती नर्स इटालीमा सुरुका दिनदेखि नै कोरोना भाइरसको सबैभन्दा प्रभावित क्षेत्र लोम्बार्दीमा खटिएकी थिइन्। उनी त्यस क्षेत्रमा कोरोना संक्रमितहरूको उपचारका लागि स्वास्थ्यकर्मीको टोलीको नेतृत्व गरेर उपचारमा तल्लीन थिइन्। बेलायतको चर्चित पत्रिका टेलिग्राफका अनुसार कोरोना संक्रमितहरूको उपचारमा रात दिन जुटेकी उनले आफैमा कोरोना भाइरस संक्रमण भएको पुष्टि भएपछि आत्महत्या गर्ने निर्णय लिएकी हुन्। उनी लोम्बार्दी क्षेत्रको मोज्जा स्थित सान जेर्राडो अस्पतालको इन्टेन्सिभ केयर युनिटको नेतृत्व गर्दै खटिएकी नर्स थिइन्। यो क्षेत्रलाई कोरोना भाइरसले सबैभन्दा धेरै चपेटामा पारेको छ। कोरोना भाइरसबाट संक्रमितहरूको उपचार गर्दा गर्दै म आफै संक्रमित हुन पुगेँ। अब अरू मानिसलाई संक्रमित गर्ने बोझ सहन सक्ने क्षमता म भित्र छैन। आत्महत्या गर्नुअघि उनले लेखेकी थिइन्, त्यसैले अरू धेरैको जीवन बचाउन आफ्नै जीवन अन्त्य गर्ने निर्णय लिएकी छु। नर्सहरूको महासङ्घ इटालीले डेनिला ट्रेजी कोभिड-19बाट सबैभन्दा बढी प्रभावित लोम्बार्डी क्षेत्रमा खटिएको जनाएको छ। डेली मेलका अनुसार इटालीमा कोरोना भाइरस विरुद्धको लडाईँमा नर्सहरू अग्रमोर्चामा खटिएका छन्, तर उनको आत्महत्याको खबरले सबै चिकित्सक र सिङ्गो मुलुक स्तब्ध भएको नर्सहरूको महासङ्घले जनाएको छ। महासङ्घका अनुसार ती नर्समा गरिएको परीक्षणमा कोरोना भाइरसको पोजिटिभ आएको थियो। त्यसपछि उनी अरूलाई संक्रमण हुन सक्ने कुराको तनावमा थिइन्। महासङ्घले उनलाई जोगाउन भन्दै नर्सले आत्महत्या गरेकोमा सिङ्गो देश नै स्तब्ध भएको जनाएको छ। कैयौँ दिनरात कोरोना संक्रमितको उपचारमा खटिएकी नर्सलाई नै कोरोना संक्रमण भएको थियो। महासङ्घले भनेको छ, एकजना नर्सले अरूको ज्यान जोगाउन आफ्नो ज्यान त्यागेको कुराले हामी मर्माहत भएका छौँ। यो अत्यन्तै पीडादायक खबर हो जसले संसारलाई नै स्तब्ध बनाएको छ। अरूको ज्यान बचाउँदा बचाउँदै आफै संक्रमित भएर ज्यान गुमाएकी यी नर्सप्रति हाम्रो पनि हार्दिक श्रद्धाञ्जली। यो भिडियो अहिलेको लागि यति नै। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिसकेपछि छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला। यही आग्रह गर्दै हामी भने बिदा हुन्छौँ। नमस्कार।